नाम हरि पाण्डे हो। जन्मेको पाल्पामा, तर मेरो कर्मस्थान पोखरा भयो। 35 सालदेखि म पोखरामा छु। यहाँ मैले केही छोरीहरूलाई छात्रवृत्ति दिने सिलसिलामा 10वटा छोरीहरू, यो पटक मेरा कोटाभित्र छोरीहरू थिए, नेपालभरिका मिलेर 50जना छोरीहरूलाई ग्रेजुएसन नन ग्रेजुएट लेभलमा प्राविधिक शिक्षामा प्रति विद्यार्थी 50,000का दरले जम्मा 25 लाखको प्याकेज थियो। त्यस सिलसिलालाई म छात्रवृत्तिको लागि छुट्याउँछु भनेर भनेको थिएँ, तर 8जना छोरीहरू मात्रै, बुझे होइन, 8जना अहिले जुन अन्तर्वार्ता लिइयो 8जना छोरीहरू मात्रै यसको लागि निवेदन गरे र 8जना छोरीहरूलाई उनीहरूलाई शुल्क तिर्नुपर्ने 50,000 रुपियाँ हाम्रो संस्थाले छात्रवृत्ति दिने निर्णय गरेको छ, नम्बर 1। तथापि त्यसभित्र के के कन्डिसनहरू छोरीहरूसँग मैले कुराहरू राखेको छु। छोरीहरू जो जसले छात्रवृत्ति लिँदैछन् उनीहरूसँग मैले राखेका कन्डिसनभित्र उनीहरूको राम्रो चरित्र आवश्यक छ, संस्कार आवश्यक छ, अनुशासित आवश्यक छ। 3 जिपिए भन्दा कम कसैले पनि ल्याउन पाइन्न। अनि कतिपय छोरीहरू त राम्रो जिपिए लिएर आएर भेटनरी डक्टरको लागि क्वालिफाइड हुन सक्ने, छात्रवृत्ति पाउन सक्ने ल्यागतको पनि मैले देखेँ। उनीहरूलाई पनि मैले 1 लाख लाख लगानी गरेँ र उनीहरूको एसईईमा चाहिँ आएको मार्क्सको आधारमा उनीहरूले मेहनत गर्यो भनेदेखि र विद्यालयले राम्रो शिक्षा दिन कोसिस गर्यो भनेदेखि मलाई लाग्छ आज छात्रवृत्ति दिएका धेरै यस्ता विद्यार्थी मैले पाएँ जसले राम्रो मार्क्स लिएर आएर छात्रवृत्तिमा भेटनरी डक्टर नेपाल सरकारको सिटमा कम्पिटेटिभ हुन सक्ने खालका विद्यार्थी मैले पाएँ र उनीहरूलाई यसरी दिने निर्णय गरिएको छ, नम्बर 1। नम्बर 2, दुईटा छोरीहरू यस्ता फेला परे जसले उनीहरूलाई यहाँ यो महिनाको 2500 3000 पनि खर्च गरेर बाबाआमाले पढाउन नसक्ने हुन् कि बिचमा छाड्ने हुन् कि जस्तो डर भएका भनेर भनेको त्यो अवस्था भएका छोरीहरू फेला परे र तिनीहरूलाई चाहिँ उनीहरूको शुल्कदेखि बाहेक अरू पैसा म मासिक रूपमा केही थपिदिन्छु भनेर भनेको छु। उनीहरूलाई भनेको छु कति पैसा छ भनेर, त्यो मैले उनीहरूको चिठीमा, छात्रवृत्ति दिने चिठीमा म लेखिदिन्छु। कसैले पाएछन् कसैले नपाएछन् भन्ने होला फेरि कोही छोरीहरूलाई, त्यस कारण मैले यो सबै एक्सपोज गरिनँ। दुईवटा छोरीहरू त्यस्ता देखेँ, अत्यन्त गरिब छन्, अत्यन्त दुःखी छन्, अत्यन्त अप्ठ्यारो अवस्थाभित्र छन्। उनीहरूको बिचमा चाहिँ त्यो खाना बस्नको लागि खर्च पुर्याउन नसकेर उनी कहीँ यहाँबाट छुट्ने हुन् कि भन्ने चिन्ता मलाई लागेपछि मैले केही पैसा सपोर्ट गर्छु भनेर मैले भनेको अवस्था छ। यो दोस्रो कुरा रह्यो। अब यसरी हेर्दाखेरि करिब करिब चाहिँ 8जना छोरीहरूलाई 50,000को शुल्क होइन गुरुजी, 50,000को चाहिँ फुल शुल्क हामीले तिर्नु छौँ, नम्बर 1। यसले 4 लाख रुपियाँ भयो। अनि अरू छोरीहरूलाई जसलाई सम्भवतः 5 लाखको रेन्जमा यो पटक छात्रवृत्तिको एमाउन्ट पुग्छ कि जस्तो मलाई लाग्छ। कोटामा त्यो पाउन सक्छ यो साल। यसरी यो छात्रवृत्ति दिने निर्णय गरिएको छ, नम्बर 1। अब नम्बर 2, ओहो सरले कसै कसैलाई दिनुभयो त हामी त रित्तै पऱ्यौँ भन्ने पनि कसै कसैलाई होला। अनि अब अरू सबैलाई काम लाग्ने केही केही पनि सानो दिउँ कि भनेर भन्ने लाग्यो मलाई। त्यस कारणले विद्यार्थीहरूलाई खेल्नलाई भलिबल र ब्याडमिन्टन खेल्नलाई एक वर्षलाई कति सेट चाहिने हो सरहरूले मलाई भनिदिनु भयो भने त्यति मैले खरिद गरिदिन्छु। त्यसो भए भने उनीहरू स्पोर्ट्समा, यो छात्रवृत्तिको स्पोर्ट्समा सबैजना केही न केही हामी पनि सहभागी भयौँ, केही न केही हामीले पनि पायौँ भनेर भन्ने पनि हुन्छ। र सँगसँगै चाहिँ नि त्यो महत्त्वपूर्ण पनि छ स्वास्थ्यको लागि। यो उमेरमा केही खेल्ने कुरा, फुटबल खेल्नको लागि यहाँ ग्राउन्ड भयो जस्तो मलाई लाग्छ। ग्राउन्ड भएको भए फुटबलमा पनि म केही केही गर्थेँ होला। यदि छैन भने ब्याडमिन्टन र भलिबल एक वर्षको लागि कति सेट चाहिने हो त्यो मैले लिस्ट पाऊँ, त्यसलाई कति पैसा पर्ने पाऊँ, म त्यो अनुसार म उपलब्ध गराउँछु। अब यो छात्रवृत्ति कसले उपलब्ध गराइरहेछ, कसरी छ, अब फेरि म थोरै मेरो आफ्नै ब्याकग्राउन्डतर्फ म जान्छु। म बेसिकली आज छात्रवृत्तिमा सहभागी भएका छोरीहरूका कतिपय छोरीहरूभन्दा मेरो जीवन त्योभन्दा पनि अझै तलको आर्थिक अवस्थाभित्रबाट सुरुवात भएको जीवन हो। म गरिब परिवारमै जन्मिएको हुर्किएको मान्छे हुँ। अब आजकल त चामलको भात खाने कुरो त सामान्य भइसक्यो। मेरो टाइममा, हाम्रो टाइममा चामलको भात खाने भन्दा भनेको दसैँमा, तिहारमा, तिजमा, र त्यो कहिले आउँछ भनेर प्रतीक्षा हुन्थ्यो। र चामलको भात खान पाउँदा दिन त त्यो दिन त आफैमा स्वर्ग जस्तै फिल हुन्छ। खैर त्यो स्टेजभित्रबाट हामी आयौँ। मेरो हजुरआमा 8 वर्षको उमेरमा बिहा गरेर मेरो घरमा आउनुभएछ, 9वटा सन्तान जन्माउनु भएछ र 7वटा बितेछन्। 42-43 वर्षको उमेरमा हजुरबा बित्नु भएछ। त्यसपछि मेरो आमा 10 वर्षको उमेरमा बिहा गरेर आउनुभएछ र उहाँले पनि 9वटा सन्तान जन्माउनु भयो। 3वटा सन्तान बिते, 6जना बाँचे हुर्केका मध्ये जेठो छोरोको रूपमा मैले आफूलाई पाउने सौभाग्य प्राप्त गरेँ र राम्ररी हुर्काउनु भयो। त्यो गरिबभित्र त्यो 10 वर्षको उमेरमा आएकी चाहिँ छोरी मान्छेले कसरी यो सबै गर्नु होला, अहिले कल्पना गर्न पनि गाह्रो हुन्छ। त्यसरी चाहिँ हाम्रो परिवार अगाडि बढ्यो। बुवाले बेसी दुःख गर्नुभयो, आमाले दुःख गर्नुभयो र स्कुल पठाउनु भयो। That was very important thing. कि एउटा कथा छ, हामीले सरहरूले सायद पढ्नुभयो कि के गर्नुभयो, यो 3 क्वेसन्स भनेर भन्ने एउटा प्रोजमा हामी 9 क्लास र 10 क्लासमा पढ्दाखेरि 3 क्वेसन्स भनेर भन्ने एउटा पाठ थियो। त्यसले के भन्थ्यो भने संसारमा सबभन्दा महत्त्वपूर्ण मान्छे को हो, सबभन्दा महत्त्वपूर्ण समय कसको हो, सबभन्दा महत्त्वपूर्ण काम कसको हो भनेर चाहिँ त्यसमा बताएको छ। त्यो कथा अलिकति लामो भएको हुनाले मैले भनिनँ, तर सबभन्दा महत्त्वपूर्ण कार्य मेरो पिताजीले त्यो गरिबीभित्र धेरै गाउँका भाइहरूलाई दाईहरूलाई विदेशमा जागिर खान पठाउने क्रममा बुवाले स्कुल पठाउनु भयो। तर 10 क्लासभन्दा बढी पढ्ने क्षमता थिएन। त्यसपछि 14 वर्ष उमेरमा मेरो बिहा भयो। 14 वर्षकै उमेरकी मेरो श्रीमती हुन्। आज पनि हामी सँगै छौँ, सहयात्रा गरिरहेछौँ। राम्रै जीवन सुरुवात गऱ्यौँ आफ्नो आफ्नो ढङ्गले। 56 वर्षको उमेरमा मैले घर छाडेँ। विभिन्न कठिनाइ गर्दै मैले पढेँ। मेरो श्रीमतीले मिहिनेत गरे आफ्नो ठाउँमा, आफ्नो घरमा। हामी सँगै छौँ। 5वटा छोरी एउटा छोराको बाउ हुँ म। आजको मितिमा मेरा 5वटै छोरीहरू मेडिकल डाक्टर हुन्। तथापि मलाई 10 क्लासपछि पढ्ने आर्थिक हैसियत घरमा थिएन। मेरो एउटा छोरा छन्, उनी इन्जिनियर हुन्, दुईटै विषयमा मास्टर गरेका छन्। ईश्वरको कृपाले म आज उद्योगपति व्यवसायी हुँ। 5-6 हजारको, 5-5.5 हजारको पुँजीबाट मैले व्यवसाय सुरुवात गरेँ पोखरामा। इन्जिनियरिङ पेसा, माछापुच्छ्रे सरलाई थाहा छ, Machhapuchhre metal and machinery work, सानो ग्रिल सिल बनाउने, गेट बनाउने, झ्याल बनाउने उद्योग मैले सुरुवात गरेँ। त्यहीँबाट हाम्रो उद्योगको यात्रा सुरुवात भयो र अगाडि बढ्दै गयो। समयले मैले 24वटा कम्पनीहरूमा हात हाल्नेछु, तथापि मसँग 24वटा कम्पनी छैनन्। अहिले 7-8वटा कम्पनी चालु अवस्थामा छन्। म उद्योगपति व्यवसायी हुँ आजको मितिमा। जुन बेला मेरो जीवन सुरुवात भयो त्यो बेला म सम्भवतः 99.5% गरिब नेपालीहरूभित्र पर्थेँ होला। तर आज ईश्वरको कृपाले, सबैको आशीर्वादले, मेरो मेहनतले पनि होला, म सरदर नेपालीहरू 1% आर्थिक सम्पन्न नेपालीहरूभित्र पर्छु जस्तो लाग्छ। आज मसँग आर्थिक हैसियत 4-4वटा 5-5वटा छोरीहरूलाई मैले पढाउन सक्ने हैसियत राखेँ, छोरालाई पढाउन सक्ने हैसियत राखेँ। हजारभन्दा बढी मान्छेहरूले मेरा कम्पनीहरूमा आज रोजगारी पाइरहेको अवस्था छ। मेरो यात्रा यसरी अगाडि बढ्यो र समयले मलाई त्यहाँसम्म पनि होइन, कहिलेकाहीँ भाग्यले पनि म राजनीति पनि गरेँ, विद्यार्थी जीवनमा राजनीति गरेँ। सायद त्यसैले होला 48 सालमा परिवर्तन आउने क्रममा मलाई चाहिँ एमाले पार्टीले राष्ट्रिय सभाको सांसद बनायो, राष्ट्रिय उद्योगपतिको प्रतिनिधित्व बनाएर सांसद बनायो। अनि भर्खर सरले सोध्नुभयो मदन भण्डारीको बारेमा, जीवराज आश्रितको बारेमा। यो नयाँ जेनेरेसनलाई थाहा छैन होला। They were very important figures in our work, I mean national politics. Madan Bhandariji धेरै महत्त्वपूर्ण मान्छे, धेरै चर्चित मान्छे, धेरै योग्य मान्छे हुनुहुन्थ्यो। र जीवराज आश्रितजी मेरो राजनीतिक गुरु, जसले मलाई राजनीतिभित्र प्रवेश गराउनु भएको थियो।
संयोग यस्तो मिल्यो कि उहाँहरूले जीवनको सबभन्दा पछिल्लो खाना मेरो घरमा खानुभयो, सबभन्दा पछिल्लो रात मेरो घरमा सुत्नुभयो, पोखराको चिप्लेढुङ्गाको घरमा। र त्यसपछि उहाँहरू दुवैजना दुर्घटनामा बिदा हुनुभयो, फेरि कहिले पनि भेटघाट भएन। समय बित्दै गयो। म 48 सालको सांसद थिएँ। 51 सालको मनमोहनजीको प्रधानमन्त्रीको टाइममा मलाई चाहिँ उद्योग र जलस्रोत मन्त्री, दुईवटा मन्त्रालय, उद्योग र जलस्रोत दुईवटा मन्त्रालयको मन्त्री भएर काम गर्ने मलाई अवसर प्राप्त भयो र म 6 महिना मन्त्री पनि भएँ। तर त्यसपछि फेरि राजनीति गरेँ। राजनीति गर्ने इच्छा थियो। यहाँ थुप्रै छोरीहरू पनि हुनुहुन्छ, छोराहरू पनि हुनुहुन्छ, यो अलिकति इन्ट्रेस्टिङ छ। मलाई खुब राजनीति गर्ने इच्छा थियो, तर मेरो श्रीमतीले मानेन। उनले के भनिन् भने यो संसार बनाउने पनि कोही जन्म्या होला, राष्ट्र बनाउने कोही जन्म्या होला, बाआमाको लागि अरू छोराछोरी होलान्, तर तिमीले र मैले मिलेर पाएका यी सन्तानहरूको लागि तिमी र म बाहेक अर्को कोही विकल्प छैन। तिमी मन्त्री भएर त्यहाँको तलबले छोराछोरीलाई पढाउनु पुग्दैन कि घुस खानु पर्यो, त्यो घुसको बिख मेरा छोराछोरीमा नल्याउनु पर्दैन, तिमी मन्त्री नबन। जबसम्म छोराछोरी आफूले गरेर खान सक्ने भएका छैनन् तबसम्म तिमीले र मैले मिलेर व्यवसाय गरेर गरौँ न, मन्त्री हुन जाने होइन, सांसद हुन जाने होइन भन्ने कुरा आयो। यो मन्त्री र सांसद भएको मान्छे त्यो पनि त्यो बेलाको, अहिले त म पूर्व मन्त्री हो भन्दाखेरि पनि घिन लाग्छ मान्छेलाई, यो फटा रहेछ क्यारे भन्न ठान्छन्। त्यस कारणले 51 सालको मन्त्री हुँ भन्छु मैले। 51 सालको मन्त्रीमा त्यस्तो बेइज्जत थिएन, असाध्यै सम्मान थियो। We really work very hard. हामीले त्यो टाइममा 51 सालमा धेरै मेहनत गऱ्यौँ, काम गऱ्यौँ। मलाई लाग्छ देशमा आएका थुप्रै परिवर्तनहरूभित्र 51 सालको मन्त्रालयले मन्त्रीहरूले गरेको काम चाहिँ मलाई लाग्छ गणना योग्य छ जस्तो लाग्छ। र अहिले त सांसद हो मन्त्री हो भनेर भन्ने भने यो फटा रहेछ भनेर भन्छ नै घृणा गर्छ। म त्यस्तो घृणा त्यो बेला परिनँ, त्यसैले आजकल कहीँ परिचय गर्नु पऱ्यो भने म 51 सालको मन्त्री हुँ भन्छु मैले। यो पछिको मन्त्री हो भन्ने भने घृणा गर्छ कि मैले लाग्छ, यस्तो अवस्था आयो। म 6 महिना मन्त्री भएँ। त्यसपछि यो छात्रवृत्ति कहाँबाट जन्मियो भनेर भन्ने सिलसिलामा मैले यो थोरै यसको हिस्ट्री मैले जोडेँ। त्यसपछि मेरो मनले भन्यो कि चाहिँ अब यी श्रीमतीले मलाई मन्त्री हुन पनि दिँदैनन्, सांसद हुन पनि दिँदैनन्, के गर्ने होला, समाजलाई काम गर्ने के उपाय होला, समाजलाई के गर्न पाए हुन्थ्यो भनेर भन्ने मनमा रहिरह्यो। त्यसपछि अरू उपाय केही पनि भएन। अब कमसेकम समाजमा केही गर्न सकिन्छ भने केही गर्नु पर्यो भन्ने सिलसिला सुरुवात। र मैले 8वटा विषयमा, त्यो बेला 5वटा विकास क्षेत्र थिए, 8वटा विषयमा एउटा विकास क्षेत्र, एउटा विषय, एउटा गरिब तथा जेहेन्दार नेपाल आमाकी छोरीलाई छनौट गर्छु र उनीहरूलाई पढाउँछु। के के थिए त्यसभित्र? बिएससी एजी थियो, भेटनरी, बिएससी भेटनरी थियो, बिएससी फरेस्ट्री, इन्जिनियरिङका 5-6वटा विषयहरू, होटल म्यानेजमेन्ट लगायतका सब्जेक्टहरू। मैले परिकल्पना गरेँ कि यी छोरीहरूलाई मैले पढाउँछु र यी छोरीहरू मार्फत मैले मेरो देशलाई धनी बनाउँछु भन्ने परिकल्पना भयो र मैले योजना बनाएँ। 40जना छोरीहरूलाई फुल स्कलरसिपमा ग्रेजुएसन लेभलमा पढाउने गरेँ। अब राजनीति गर्न जान पाइनँ नि त, राजनीति मार्फत समाजको काम गर्ने मौका बनेन नि त, श्रीमती छेकिन्ने बार हाने नि त। फेरि मेरो श्रीमती अलि त्यति सजिलो छैन, अलि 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 हार्ड छ, अलि हार्ड छ। म मन्त्री हुन गएछु भने म गिटी कुटेर मेरो छोराछोरीलाई पाल्ने, म त मन्त्री कहाँ छु, म त कहाँ आउनु, सांसद भए पनि आउनु, मन्त्री भए पनि आउनु भन्न थालेँ। अब गर्छिन् त्यस्तै, बहुतै कर्तव्यनिष्ठ छन् तर बडो हिक्मती छन्। आज हामी सँगै छौँ। यी 5जना छोरीहरूलाई त उनीहरूले डाक्टर बनाए नि त, पैसा पो मैले दिए हो त, त्यसै डाक्टर त बनिँदैन नि त। म कहिले पनि मेरा छोरीछोरीको स्कुलमा म कहिले पनि एक दिन पनि गएन, एक मिनट पनि टाइम खर्च गरेँ, सबै उनले गरे। हामी सँगै छौँ, सहयात्री छौँ। हुन त अलि पारिवारिक कुरो गरेँ मैले, तर उनलाई पार्टनर भन्छु मैले। मैले जे भन्यो त्यही मान्दिनँ, पार्टनरसिप खोज्छु, पार्टनरसिप सहयात्रा खोज्छु। But we are working together very nice. हाम्रो परिवार सफल छ। श्रीमान श्रीमती दुवैले मिलेर चाहिँ सफलता हुने हो नि त, एक्लै एक्लै सफलता बन्दैन नि त। लौजान झगडा गर्न थालेपछि कहाँबाट सफलता बन्दैन। छोराछोरी अलपत्र पर्छन्, घर व्यवस्था राम्रो हुँदैन, जीवन राम्रो अगाडि जाँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ। यसरी अब यो छात्रवृत्तिको सिलसिला यहाँबाट सुरुवात हो। मैले यस कारणले मैले यो चर्चा गर्न इच्छा गरेँ। किन छात्रवृत्तिमा म यहाँ आएँ भन्ने त उठ्दै म किन हिँडिरहेको छु भनेर भन्ने कुराले यस्तो रह्यो। त्यो कार्यक्रम सकियो। अब त्यसपछि मेरो मनमा अर्को प्रश्न उठ्न सुरु गर्यो। ती 42जना 40जना मध्ये 42जना छोरीहरू आए, 42जना मैले पढाएँ। आज मैले पढाएका ग्रेजुएसन लेभलमा पढाएका छोरीहरू छोराहरूको सङ्ख्या धेरै छोरीहरू छन्। फेरि छोरीहरू धेरै छन्, छोरालाई किन हेला गरेछ भन्ने पनि पर्ला, त्यो पनि म थोरै चर्चा गरौँला। छोरीहरू मेरा प्रिय छन्, बढ्ता प्रिय छन्, छोराहरू पनि प्रिय छन्। यो होइन, म आफै छोरो हो, त्यस कारणले मैले छोराहरूलाई माया नगर्ने प्रश्न आएन, तर छोरीहरू मेरा अलिक बढ्ता प्रिय छन्। त्यसपछि मेरो मनमा प्रश्न आयो, छोराछोरीको काम घरको सिद्धिया छैन, उनीहरूको पढाइ सिद्धिएन। अब पढाइ नसिद्धिएपछि चाहिँ के गर्ने, फेरि अरू केही काम गर्नु पऱ्यो भनेर भनेपछि त्यसपछि चाहिँ होइन, अब म जुन गाउँमा म जन्म्यो हुर्केँ, 14 वर्ष मैले बिताएछु, 14जनालाई त मैले डाक्टर इन्जिनियर के के पढाउनु पर्ने भयो भनेर फेरि अर्को 15जनाको कोटा थपेँ, त्यो पनि सिद्धियो। फेरि पनि मेरो घरको काम सिद्धिएन, छोराछोरीको पढाइ सिद्धिएन, बिहादान सिद्धिएन, अनि त्यसपछि त्यत्तिकै। त्यसपछि फेरि मनमा प्रश्न उठ्यो, 80 वर्षमा बाँच्ने नै भएँ, 80जनालाई त पढाइनु पऱ्यो, देशले कमसेकम वर्ष एउटा त पाओस्, म एक वर्ष बाँचे बापत देशले एउटा त पाउनु पऱ्यो नि भनेर भन्ने भएर ग्रेजुएसन लेभलमा अहिले पढाउँदा पढाउँदै 84 पुगेछन्। बाँच्नु त म 80 नै बाँच्छु जस्तो लाग्छ, तर 84 पुगेछन्। एनिहाउ ग्रेजुएसन लेभलमा त्यति पढेँ। त्यसमा चाहिँ अधिकांश छोरीहरू छन्, विभिन्न इन्जिनियरिङ, भेटनरी, अनि मैले जे विषय भने ती सबै विषयमा मैले फुल स्कलरसिपमा पढाएँ। पार्सियल स्कलरसिपमा समेत गर्दाखेरि ग्रेजुएसन लेभलमा पढ्नेहरूको सङ्ख्या 150 बढी भएको छ। त्यसपछि फेरि मनमा एउटा यो बिचमा एउटा घटना घट्यो। मेरा 5वटा छोरीहरूमध्ये एउटा छोरी 2 घन्टा अगाडि हामीसँग सँगै थिइन्, शान्ति उनको नाम थियो, डाक्टर पढेकी छोरी। 2 घन्टा पछाडि भौतिक रूपमा उनी हामीसँग रहेनन्। एउटा घटना घट्यो पृथ्वी चौकमा, पोखराको पृथ्वी चौकमा एउटा घटना घटेपछि उनी हामीसँग भौतिक रूपमा रहेनन्। उनको सम्झनामा यो 75 जिल्लामै चाहिँ नर्सिङ एजुकेसनमा छोरीहरूलाई छात्रवृत्ति दिनु पऱ्यो भन्ने फेरि अर्को एउटा अभियान चल्यो। त्यो बेला भूकम्पको टाइम थियो, 400भन्दा बढ्ता छोरीहरू अन्तर्वार्तामा थिए। त्यो छोरी हेऱ्यो त्यही रुन्छे, अर्की छोरी हेऱ्यो त्यही रुन्छे, अर्की छोरी हेऱ्यो त्यही रुन्छे, त्यो हेऱ्यो गरिबी छ, कसैका घर भत्केका छन्, कसैका घरले बाउले चापिया, बाउ चापिएको छ, कसैको के भएको छ, कसैको के भएको छ। अनि यसो विचार गरेको जम्मा जम्मी 44-45 लाख चाहिँ मैले छात्रवृत्ति दिन्छु भनेर सुरु गरेको कार्यक्रम 189जनालाई दिँदाखेरि झन्डै झन्डै 101 करोड 25 लाख रुपियाँ खर्च भयो। मैले भने अब मैले मिहिनेत गरेँ भने कमाउनु त सक्छु नि त, कमाउनु सक्ने त मसँग हिक्मत छ, त्यस कारण यी छोरीहरूलाई पढाइदिनुपर्छ मैले भनेर भन्ने भयो। र 189जनालाई मैले पार्सियल छात्रवृत्ति दिएँ। अहिले नेपालभरि 75-77 जिल्लामा नर्सिङ एजुकेसनमा पार्सियल एजुकेसनमा पढेका, छात्रवृत्तिमा पढेका नेपालभरि मेरा छोरीहरू छन्। त्यसपछि मात्रै पनि पुगेन। त्यसपछि फेरि अब मनमा प्रश्न उठ्न थाल्यो, छोराछोरीको कामै सिद्धिरहेको छैन, यहाँ समस्या त छ नि त, छोराछोरीको काम नसिद्धिरहेको छैन, घर निस्कन नपाइने भयो, श्रीमती चाहिँ समातेर राखेको छन्, छोराछोरीको काम सिद्धिरहेको छैन। त्यसरी विचार भयो कि होइन, म 80 वर्ष बाँच्दाखेरि 12ले गुणा गर्ने 960 हुँदो रहेछ, कमसेकम 960जनालाई त पढाइदिनु पऱ्यो नि। त्यसो हो भने कमसेकम महिना एउटा त देशलाई दिने भयो नि मैले समाजलाई। आखिर यही समाजले मलाई गुरु दिनुभयो, यही समाजले मेरो लागि बाटो बनाइदियो, यही समाजले हलो कोदालो गरेर मलाई खेतीपातीमा सघाउने व्यक्तिहरू तयार भयो, मलाई कपडा सिलाएर न्यानो बनाइदिने सदस्य यही समाजका हुन्, मलाई पढाउने गुरुहरूले तलब पाए जस्तो मलाई लाग्दैन, उनीहरूले पढाउनु भयो उहाँहरूले। म व्यवसायी बनेँ, मेरो ग्राहक त यही समाजै हो नि। ब्याङ्कबाट मैले ऋण लिएँ, म थुप्रो छ फेरि ऋण पनि, ऋण पनि अलि सुन्दाखेरि अलि अप्ठ्यारो लाग्ला, 500 करोडभन्दा बढ्ता ऋण छ, कारोबार पनि छ, त्यो जाँड रक्सी खाएर रन्डीबाजी गरेर ऋण पनि होइन, कारोबार हो, तिर्ने ऋण छ, तर ऋण छ। अनि मैले विचार गरेँ अब हुँदै हुँदैन, त्यति मात्र कहाँ हो र, यी छोराछोरी चाहिँ अलपत्र पर्छन् भनेर बुढाबुढीले फेरि प्रस्ताव राखिन्, बुढी अप्ठ्यारै छन्, फेरि प्रस्ताव राखेँ, हामी चाहिँ दुइटै एकै ठाउँमा चाहिँ यात्रा गऱ्यौँ र खुसरुक्क कहीँ चाहिँ एक्सिडेन्ट भयो भने सब बर्बाद भइन्छ, छोराछोरी मागेर खाने हुन्छन्, किन छोराछोरीको टुङ्गो नलाउँदासम्म सँगै यात्रा नगर्ने भनेर जिन्दगीमा कहिले पनि 2 घन्टा यात्रा गरेन। कहिले यात्रा गरेँ 2 घन्टामा। कान्छी छोरीको बिहा गर्ने निदो भएपछि अब जाने जान हुन्छ भनेर दुईवटा छोरी अमेरिका छन्, बल्ल गयो। त्यहीँ चाहिँ पोखराबाट सराङकोटमा जाने जाने आधा घन्टा बाटो पनि चाहिँ नजाने भन्दा गइएन। मन्दिरमा सँगै जाउँ भन्दा दर्शन गर्न जाउँ भन्दा पनि गइएन, मान्दिनन् बुढीले, यो छोराछोरी अलपत्र पर्छन् भनेर मान्दिनन्। यस्तो जिन्दगी बिताउँदै हामी अगाडि बढ्यौँ। अब तिमीहरूलाई यो चाहिँ जुन अहिले छात्रवृत्तिको कार्यक्रम चलिरहेको छ, त्यो 960 भित्र 12 8 960। म 80 वर्ष बाँच्ने नै भएँ। कमसेकम एक महिना बाँचे बराबर एकजना यो समाजले कसरी केही त सहयोग त पाउनु पऱ्यो नि त, कुन माध्यमबाट सहयोग गर्ने भनेर भन्ने भएपछि हामीले अहिले अघि मैले भन्नुपर्ने कुरा भने एउटा मातृसेवा प्रतिष्ठान भनेर भन्ने एउटा संस्था दर्ता गरौँ भनेर भन्ने हामीलाई लाग्यो र यसलाई अलिकति व्यवस्थित गरौँ भनेर भन्ने लाग्यो र मातृसेवा प्रतिष्ठान भन्ने संस्था दर्ता गऱ्यौँ। त्यसको अध्यक्ष मै हो, मेरो श्रीमती त्यसको चाहिँ उपाध्यक्ष हुन्, मेरा परिवारका सदस्यहरू छोरी र छोराहरू हामी यसका सदस्य हौँ। र यो मातृसेवा प्रतिष्ठानले एक सुका पैसा पनि कसैसँग बाहिर सहयोग लिएको छैन। यो जे जति हामी गरिरहेछौँ यो सबै आफ्नै परिवारको आयस्रोतबाट गरिरहेछौँ, बाहिरबाट गरिरहेको छैनौँ, केवल आफ्नो आयस्रोतबाट मात्रै यो सञ्चालन भएको अवस्था हो। नम्बर 1। अनि नम्बर 2मा अब यसले कुन कुन क्षेत्रमा काम गर्ने भनेर भन्दाखेरि यसो विचार आयो, एउटा मान्छेलाई राम्रो जीवन दिनको लागि तिनवटा कुरा महत्त्वपूर्ण रहेछ। एउटा राम्रो विचार महत्त्वपूर्ण रहेछ, एउटा राम्रो स्वास्थ्य महत्त्वपूर्ण रहेछ, एउटा राम्रो चाहिँ आयस्रोत आय आर्जन गर्न सक्ने कुरा पनि महत्त्वपूर्ण रहेछ। विचार राम्रो छ तर खाना लाउन बस्न छैन भनेदेखि पनि काम लागेन। खाना लाउनमा बेसरी धनी छ, विचार राम्रो छ भने पनि काम लागेन। अनि धनी पनि छ, विचार पनि छ, तर गरेर खानको लागि चाहिँ आयस्रोत छैन भने त्यो पनि काम लागेन। त्यस कारण यी तिनटै कुरामा मान्छे धनी हुन जरुरी रहेछ। शरीर धनी हुनुपर्ने, स्वास्थ्य राम्रो हुनुपर्ने, विचार राम्रो हुनुपर्ने र आयस्रोतको लागि पनि एउटा भरपर्दो ठाउँ हुनुपर्ने, भरपर्दो व्यवस्था हुनुपर्ने। यदि तिनटै कुरा भयो भनेदेखि मान्छे व्यवस्थित भएर अगाडि जान सक्छ भन्ने भएपछि यी तिनवटा क्षेत्रमा मात्रै हामीले काम गर्ने, सहयोग गर्ने भनेर भन्ने भयो। र मातृसेवा प्रतिष्ठानले तिनवटा क्षेत्रमा काम गर्छ। एउटा स्वास्थ्य क्षेत्रमा काम गर्छ, एउटा विचारको क्षेत्रमा काम गर्छ, एउटा शिक्षा दिने र उनीहरूलाई रोजगारी उपलब्ध गराउने, रोजगारी लिन सक्ने, आफ्नो व्यवसाय गर्न सक्ने योग्य बनाइदिने, आय आर्जन गरेर आफ्नो जीवन चलाउन सक्ने योग्य बनाइदिने, अरूसँग गएर चाहिँ जीवन बिताउनु पर्ने, अरूसँग गएर रोएर वा अरूको चाहिँ गुलाम भएर जीवन बिताउनु पर्ने अवस्था नहोस् भनेर भन्ने कुरामा सहयोग गर्ने, यी तिनवटा कुरालाई चाहिँ हामीले मुख्य लक्ष्य बनाएका छौँ। यसैको आधारमा यो अगाडि बढिरहेको अवस्था छ। यसै सिलसिलामा अब भन्ने हो भने 960 सङ्ख्या पुर्याउने क्रममा मेरो भेटघाट पोहोर साल एकजना छोरी यहाँ आइन्, मैले आज उनलाई अन्तर्वार्तामा बोलाइनँ। ल पोहोर साल आएकी छोरी कहीँ छ भने यसो हात उठाउ त, कहीँ छौ?
आज तिनीहरूको त्यो उता भ्रमण रहेछ।
ए भ्रमण छ, ओके। पोहोर साल एकजना छोरी आएकी छन्, के नाम?
सृष्टि सृष्टि।
के नाम?
सृष्टि अधिकारी।
सृष्टि अधिकारी। सृष्टि अधिकारी आएकी छन्। अरू यहाँ विद्यालयमा थिएन। कैयौँ थुप्रै अरू विद्यालयहरूमा नेपालभरि थुप्रै छात्रवृत्तिका कार्यक्रम छन्। अन्नपूर्णमा 16जना, 16 4 20जना, 16 4 20जना, 20जना झन्डै 10 लाखको प्याकेज त्यहाँ बन्यो। त्यहाँ अस्ति मैले 9 गते त्यहाँ गएर भेटघाट गरेँ, छोरीहरूसँग भेटघाट भयो, छात्रवृत्तिको कुराकानी भयो, करिब 20 लाखको प्याकेज त्यहाँ बन्यो। अनि मदन पोखरा पाल्पामा एकजना रहेछ, एउटा रहेछ, 5जना छोरीहरूको लिस्ट त्यहाँबाट आएको छ, बारपाकबाट 5जना आएको छ। बुटवल टेक्निकल इन्स्टिच्युटबाट यो सिटिभिटी अन्तर्गत छैन, त्यहाँबाट इलेक्ट्रिकल मेकानिकलबाट 5जना आएको छ। करिब करिब चाहिँ 40 42 45जना करिब पुगिसकेका छन् जस्तो लाग्छ। यो वर्षको कोटामा 4-5वटा अझ बाँकी पनि छ। मैले सरलाई भनेको थिएँ छन् भने थप्नुहोस्, मैले थप्नुहोस् पनि भनेको थिएँ। त्यस्तो अवस्था रह्यो। यसरी छात्रवृत्ति दिने गरी म तपाईँहरूसँग, सरहरूसँग र यी छोराछोरीहरूसँग, सबै छोराछोरीहरू त उनीहरूकै छन्, छोराछोरीभन्दा पनि 20 वर्षभन्दा मुनिकालाई चाहिँ नाति नातिनीको उमेरका छन् तिनीहरू। मेरा नाति नातिनीहरू नै 9वटा नाति नातिनाको हजुरबा हो म अहिले। अब काम पनि सिद्धियो, छोरछोरी काम पनि सिद्धियो, यसो बाहिर हिँड्ने समय आएछ, बुढाबुढीसँग हिँड्ने समय पनि आएछ। तैपनि यो प्याकेज यो 960 त कमसेकम चाहिँ पुर्याउनु पऱ्यो भनेर भन्ने आएको छ र I think यो वर्ष 900 पुग्छ होला सबै मिलाएर। त्यसमध्ये चाहिँ अधिकांश छोरीहरू छन्। फेरि छोरीहरू नै किन, यो पनि कहीँ चर्चाको विषय बन्दा यो कस्तो रहेछ भने मैले हेरेँ यो विभिन्न अवस्थामा हेर्दै जाँदाखेरि सानो छँदाखेरि बालखा छँदाखेरि बालखाबाट थोरै उमेर बढिसकेपछि छोरीले आमाको किचनमा मद्दत गर्नुपर्ने र छोराले गर्न नपर्ने, यहीँबाट डिफ्रेन्सेस सुरु हुँदो रहेछ छोरा र छोरीको बिचमा। त्यसपछि विद्यालय जान थालेपछि छोरा सरह चाहिँ त्यो छोरी कम्पिटेटिभ भएन भने उसले राम्रो अपर्च्युनिटी नपाउने, किनभने त्यहाँ त मार्क्सको कुरा आयो नि, छोरा र छोरीको कुरा त आएन। राम्रो मार्क्स छ राम्रो यात्रा अगाडि बढ्ने भयो, राम्रो मार्क्स छैन चाहिँ जानुपर्ने भयो। त्यस कारणले सानो छँदाखेरि आमालाई सहयोग गर्नुपर्ने छोराले नपर्ने, अनि विद्यालय गएपछि छोरा सरह कम्पिटेटिभ हुनुपर्ने, नभएदेखि भविष्यको अपर्च्युनिटी नपर्ने, एउटा उमेरपछि चाहिँ बिहा गर्नुपर्ने, बिहा गरेपछि चाहिँ श्रीमानको डन्डा खानुपर्ने, कस्तो श्रीमान पर्ने थाहा छैन, डन्डा खानुपर्ने, थुप्रै डन्डा खानुपर्ने छोरीहरू पनि छन् समाजमा। त्यसपछि चाहिँ सासूकी बुहारी हुनुपर्ने, अनि एउटा उमेरपछि सन्तान जन्माउनु पर्ने, अनि त्यो बिहा गरेको श्रीमान चाहिँ खराब पऱ्यो भनेदेखि त त्यो जिन्दगी चाहिँ उसको सबै त्यही छोराछोरीको लागि सबै जिन्दगी चाहिँ समर्पण गर्न पर्ने। यस्तो परिस्थितिभित्र प्रकृतिले हामी छोरा र छोरीलाई यस्तो मोडालिटीमा तयार गरेको रहेछ। अब यो कुरामा ठिक छ, किचनमा चाहिँ दुईजनाको बराबर हुन सक्ने होला, त्यो अलग कुरा होला, नभए अरू कुरा त के छ, सन्तान त छोरीले नै पाउनु पऱ्यो। अब बिहा गरेर कि छोरा घर जानु पऱ्यो कि छोरी घर जानु पऱ्यो, एउटा घर जाने हो, देश र समाजको चलन छ त्यही छ। त्यो सब परिस्थिति हेरिसकेपछि मेरो मनले विचार गर्यो कि चाहिँ मेरो छात्रवृत्ति अधिकांश रूपमा छोरीहरूसँग जाओस्, छोराहरूका अलि पनि अरू पनि अपर्च्युनिटी छन्, तर छोरीहरूसँग लिमिटेड अपर्च्युनिटी, तर धेरै रिस्क जीवनमा धेरै जिम्मेदारी भएको अवस्था देखिसकेपछि मैले छोरीहरूलाई बढ्ता छनौट गर्न पाएँ। तथापि उपस्थित छोराहरूले कति हेला गर्दो रहेछ हामीलाई भन्ने नपरोस्, छोराहरूको पनि कोटा हुनसक्छ, छोराहरूले पनि त्यो मौका पाउन सक्छन्, तर छोरीहरू प्रायोरिटीमा छन्। छोराहरू जतिसुकै रिसाए पनि छोरीहरू प्रायोरिटीमा छन् फेरि, किनभने यो वास्तविकता त छोराले पनि बुझिदिनु पऱ्यो नि। यी छोराहरूले कहिले किचनमा गएर कहिले आमालाई मद्दत गऱ्यौँ राम्रो, गर्दै गरेन, अनि किचनमा गएर मद्दत पनि नगर्ने, अनि श्रीमती लिएर आएपछि श्रीमतीलाई डन्डा लाउने, अनि श्रीमती बुहारी पनि बन्न पर्ने, सन्तान श्रीमतीले नै पाउनु पर्ने, त गर्ने के हो? त्यो डिफ्रेन्सेसलाई त छोराहरूले पनि बुझिदिनु पऱ्यो। छोराहरूले भविष्यमा बिहा गर्दाखेरि चाहिँ ओहो यो अन्याय त गर्नु हुँदैन, यो बुढो मान्छेले एक दिन यस्तो चर्चा गरेको थियो भन्नु होला भनेर पनि मैले तिमीहरूलाई चर्चा गरेँ। तथापि छोरा मान्छेहरूले पनि पाउन सकिन्छ, तर if you are in really in trouble, really in trouble, अनि कस्तो देखिन्छ अझ भन्न भन्दाखेरि मैले छात्रवृत्ति दिने क्रममा सर मैले त्यो अनुभूति गरेँ। समाज कस्तो भएछ भनेदेखि धेरै गरिब परिवारहरूमा चाहिँ 10 क्लास पुगिसकेपछि बाउले छोरीलाई पढाउने इच्छा गर्दैन, धेरै बाउहरूले पढाउने इच्छा गर्दैन। अन्तर्वार्तामा त्यो फिल भइरहेको त्यो छोरीको बिहा गर्नुभन्दा कुनै केटो खोजेर गइदिएदेखि हुन्थ्यो, ऋण लाग्ने थिएन, यहाँ खर्च गर्नु थिएन भन्छ बाउले मानौ। त्यो बिहा गर्न पनि चाहिँ गइदिए हुन्थ्यो, भागिदिए हुन्थ्यो भन्छ मानौ, अनि छोरो त्यहाँदेखि विदेशमा गइदिए हुन्थ्यो भनेर भन्छ। तर रियली there are हाम्रो समाजमा ती आदरणीय आमाहरू छन् जसले छोरीलाई पढाउनको निमित्त सारा त्याग गरेको देखिन्छ, सारा त्याग गरेको। आजै पनि एकजना छोरी छात्रवृत्तिमा आइन्, हिजो पनि यस्तै घटना घटिरहेको थियो, अस्ति दिँदाखेरि पनि थुप्रै यस्ता घटनाहरू छन्। त्यसमध्ये एउटा ऐन कि ती छोरी, अहिले मैले नाम लिन खोजेन, आजको अन्तर्वार्तामा यो देखियो, बच्चा आमाको पेटमा बच्चा छ 3 महिनाको, ती छोरी जन्मिएको 3 वर्ष भएको छ, बाउ कहाँ गए थाहा छैन, लापत्ता छन् अहिलेसम्म। आमाले इन्डियामा गएर लेबर काम गर्छिन्, कहिले कता गएर लेबर काम गर्छिन् र त्यो छोरीलाई यहाँ पढ्न पठाइछिन्। Great mother, great mother. अनि त्यो दुईवटा बच्चा जुम्ल्याहा जन्मिछन् दुईवटा छोरा, ती चाहिँ हजुरबाले हेरिरहेको सम्माननीय छन् ती हजुरबा जसले यो आपतमा त्यो सहयोग गरे। मैले भने त्यो छोरीलाई कि तिम्रो आमाप्रति मेरो धेरै ठुलो आदर छ, मेरो आदर्श बनाइदियो कि तिमीलाई पढ्न पठाइसक्यो, पठाउनु भएको छ। समाजमा थुप्रो छन् यो परिस्थिति हामीका, यस्ता दुःखका दिनहरू थुप्रा गुज्रिरहेछन् हामीका र आमाहरू छोरीहरूलाई पठाउनलाई पढाउनलाई अत्यन्तै मेहनत गरिरहेछन्। तर पछिल्लो समय छोरीहरूले राम्रो प्रगति पनि गरेका छन्। अब अहिले हेर्ने हो भने हस्पिटलमा धेरै नर्सहरू छोरीहरू नै छन्, डाक्टरहरू छोरीहरू देखिन्छन्, ब्याङ्कका चाहिँ स्टाफहरूमा धेरै छोरीहरू देखिन्छन्, ब्याङ्कका ब्रान्च म्यानेजरहरूमा पनि छोरीहरू देखिन्छन्। They are doing very well. यो अवस्था रह्यो। खैर अब मैले यसलाई कन्क्लुजनतर्फ ल्याएँ। कन्क्लुजन के हो भनेर भन्दा मैले छात्रवृत्ति अहिले दिएँ। यदि तपाईँहरूले राम्रो विद्यार्थी पठाउनुहुन्छ भने आगामी वर्षको लागि 10 जना विद्यार्थीको लागि म फेरि छात्रवृत्ति दिन तयार छु। नम्बर 1। नम्बर 2, मैले हेरेँ तपाईँहरूको रिजल्ट, तपाईँहरूका विद्यार्थीहरूको रिजल्ट हेरेँ। पछिल्लो 5औँ वर्षदेखि बाहेक विद्यार्थी सधैँ धेरै विषयमा फेल छ। यो रिपोर्टले, गुरुजीले मलाई जे रिपोर्ट दिनुभएको छ यसले फेल छ। अब यो विद्यालयमा मेरा 8वटा र पोहोर साल गरेर 1वटा मेरा छोरीहरू छन्। They are my children. म उनीहरूको अभिभावक हुँ। यो 73 वर्षको बुढो मान्छे यो पुल तर्दाखेरि गुरुजीसँगै हुनुहुन्छ। मलाई गाह्रो हो, म मुटुको बिमारी पनि छु, उकालो चढ्न मलाई गाह्रो। यो 73 वर्षको उमेरमा मैले मेहनत गरेर आफूले काम गरेर दिनको 14-15 घन्टा काम गर्छु, आज पनि गर्छु। जीवनमा 18-19 घन्टा त मैले जीवनको 30 भन्दा बढी वर्ष काम गरेँ। म चिट्टा परेर मेरो जीवन त्यहाँबाट यहाँ आएको होइन। I have work really hard work in my life. र मैले जहिलेसुकै माथि जान कोसिस गरेँ, जहिलेसुकै मेहनत गरेँ, मैले अध्ययन गरेँ, मेहनत गरेँ, दुःख गरेँ र म यहाँ आएँ। मलाई जसले चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ, हरि पाण्डे चिट्टा परेर यहाँ आएको मान्छे होइन। हुँदा पनि म चिट्टा परेर आएको मान्छे होइन, म बेसरी मेहनत गरेर आएको मान्छे। मेरा हातमा धन हुँदा मेरो भाइको हातमा छिना, मेरो भाइको हातमा छिना हुँदा मेरो हातमा धन। यो ग्रिल गेट बनाउँदाखेरि पोखरामा मैले सुरु गरेको लाइफ हो। 200 भन्दा बढी साउजीहरूको घरमा मैले ग्रिल साइकलमा लिएर गएर, भाडा तिर्ने पैसा नभएर साइकलमा उकालोमा बोकेर लिएर गएर मैले ग्रिल फिट गरेको छु। धेरै दुःख गरेर जीवनयात्रा आएको हो। र आज मैले जुन पढाउन सुरु गरिरहेको छु, जहाँ पढाइरहेको छु, मैले पढाउनलाई आफैले आम्दानी गरेर पढाउनु, आफैले मेहनत गरेर पढाउनु। मेरो परिवारभित्र पनि मेरो श्रीमती आफ्नो भागको चाहिँ म धार्मिक काममा जाने भनेर भन्छ। अब छोराहरूले भर्खर आफ्नो काम गर्ने बेला भएको छ। मेरो जुन हिस्सा छ, जुन मेरो तलब सलब आदि इत्यादि जे जे छ, एउटा क्राइटेरिया बनाइरहेको छु मैले, त्यो मातृसेवा प्रतिष्ठानलाई दिन्छु, त्यसभित्रबाट मैले पढाउँछु। मैले पढाउनुमा खर्च गर्ने 73 वर्षको बुढो मान्छेले, मुटुको बिमारी बुढो मान्छेले काम गरेर मैले छोराछोरीलाई पढाउन यहाँ आउने अनि मेरा छोराछोरीले राम्रो नपढ्ने मलाई स्वीकार्य हुँदैन। यो कुरा मैले सबै छोरीहरूसँग अन्तर्वार्तामा राखेको छु। छोरीहरूले सम्झना होला। मैले उनीहरूलाई के कबुल गरेको छु भनेदेखि राम्रो अनुशासित हुनेछौँ, चरित्र राम्रो हुनेछ, संस्कार राम्रो हुनेछ। कतिलाई 3+ छ, कतिलाई कति त्योभन्दा 3.6 छ, कसैलाई 3.7 छ, कसैलाई 3.75 छ। यति जिपिए लिएर आएर हामी पास गर्छौँ, भविष्य राम्रो बनाउँछौँ, योग्य नागरिक हुन्छौँ, असल नागरिक हुन्छौँ। जीवनमा कसैसँग मागेर खानुपर्ने, रुनेर खानुपर्ने स्थिति चाहिँ निर्माण गर्दैनौँ। यो कबुल गर्छौँ, यो प्रतिज्ञा गर्छौँ, मलाई छात्रवृत्ति दिनुहोस् भनेर यिनले कबुल गरे हुनाले कबुल ल्याएर मैले छात्रवृत्ति दिन्छु। र छोरीहरूले त्यो कुरो बुझेको छ, सबै एक्लै एक्लै भनेको छु मैले, हेर है तिमीहरूले यो गर्दैनौ भने म तिमीहरूलाई छात्रवृत्ति दिन्न, किन दुःख गर्ने मैले भनेर भनेको छु। यो एउटा कुरा हो।
मेरा छोरीहरूले गरेको प्रतिबद्धता हो मलाई लाग्छ। र त्यो मात्र होइन, कतिपयको त यस्तो राम्रो जिपिए छ एसईमा, उनीहरूले मेहनत गरे भनेदेखि उनीहरू भविष्यमा चाहिँ स्कलरसिपमा भेटनरी डाक्टरमा जान सक्ने पनि सम्भावना देख्छु मैले। त्यस्तो सम्भावना भएका पनि छोरीहरू देखिन्छ। उनीहरूसँग मैले भने कि कतिपय छोरीहरूसँग मैले भने कि भेटनरी डक्टरमा तिमीले नाम निकाल्यौ भनेदेखि मलाई फोन गर्नु, मैले 50,000 रुपियाँ तँलाई फेरि अर्को थपिदिन्छु छोरी सानो, त्यो बेलासम्म त म 76 वर्ष भइसक्छु, बुढो भइसक्छु होला, थप बुढो हुन्छु होला, र म गर्छु भनेर भनेको छु। मैले सुनाएँ, कसैलाई तिमीहरूलाई मैले छुट्याएको भए तिमीहरूले यहाँ पढेर भेटनरी डक्टरमा स्कलरसिपमा तिमीहरूले पाएछौ भने मैले 50,000 रुपियाँ फेरि अर्को एउटा तिमीहरूलाई सानो टोकन मनी, आशीर्वादको मनी तिमीहरूलाई म चाहिँ थपिदिन्छु। यो पनि मैले सुनाएँ, कसैलाई सुनाएँ कसैलाई सुनाएँ। यो त मेरा छोरीहरूसँगको कमिटमेन्ट हो। अब गुरुहरूसँगको कमिटमेन्ट पनि मलाई चाहियो। त्यो के हो भनेर भन्दा यहाँ हेर्दाखेरि चाहिँ पहिलो वर्ष सेमेस्टर फर्स्ट एनिमलमा म्याथमेटिक्समा सबै चाहिँ विद्यार्थीहरू फेल छन्। यो हेर्नुहोस्, यो कालो जुन छ, यो काला जति सबै फेल, यो सबै काला जति फेल हुन्, त्यो विषयमा फेल छ। अर्को वर्षको हेर्ने हो भने पनि कालै कालाले भरिया छ, ल हेर्नुहोस्। अनि तेस्रो वर्ष हेर्दाखेरि पनि कालै कालाले भरिया छ, ल हेर्नुहोस्। चौथो वर्ष पनि कालै कालाले भरिया छ, यो पाँचौँ वर्षको पनि हालत, पाँचौँ वर्षमा अलिक सुधार छ, कालो अलिकति कम छ। यो कालो हुनुको पछाडिपट्टि दुईजना जिम्मेदार छन् यहाँ, एउटा विद्यार्थी जिम्मेदार छन्, एकजना गुरुजी, आदरणीय गुरुजीहरू तपाईँहरू जिम्मेदार हुनुहुन्छ। अब मेरो पैसा खेर हालिदिने कि नहालिदिने म गुरुहरूलाई सोध्न चाहन्छु। अब गुरुहरूले मेरा सन्तानलाई राम्रोसँग नपढाइदिने हो भने भविष्यको मसँग सहयोग आशा नगर्नुहोस्। म माथि बेइमानी भयो भन्ने ठान्छु, गुरुहरूबाट म माथि बेइमानी भयो भन्ने ठान्छु। यो शब्दलाई अप्ठ्यारो नमान्नु होला। मैले किन खर्च गर्ने, के को लागि खर्च गर्ने? तपाईँहरूले देख्नुभयो मेरो चाहिँ जीवनशैली के हो। तपाईँहरूको अगाडि मैले एउटा बिस्कुट खाएँ, फेरि एउटा मेरो प्रेसर कम हुने भए हुनाले एक कप कफी खाएँ। एकदमै सिम्पल छ मेरो जीवन। भारतले चाहिँ 45 सालमा आर्थिक नाकाबन्दी लगाएपछि मैले तिनवटा नियममा आधारित व्रत गरेँ। सकेसम्म स्वदेशी वस्तुको प्रयोग गर्छु, सकेसम्म कम खर्चमा जीवनयापन गर्छु, सकेसम्म बढी प्रतिफलमुक्त यहाँ काम गर्छु भनेर। सकेसम्म कम खर्चमा जीवन चलाउने स्वरूप आज तपाईँहरूले मेरो शरीरमा जे देख्नुहुन्छ, मैले त्यसपछि कहिले पनि अप्ठ्यारो नमान्नु होला सरले, मैले कहिले पनि सुट लगाइनँ। सुट लगाउने कपडाले मैले अहिले लगाएका 3 जोर कपडा आउँदैन रहेछ। मेरो श्रीमतीसँग एक तोला पनि सुन छैन। एक दिन कस्तो भयो भने एयरपोर्टमा गएको, सुगर एकदमै लो भयो, त्यहाँदेखि के भयो के भयो खानै पाइएन, मिटिङको दौडधुप गर्दा पर्दा पर्दा गएको, त्यसपछि सुगर लो हुन थाल्यो, के खाने होला के खाने होला भनेर गएर यसो हेरेको, कफी सोधेको त 200 रुपियाँ भन्यो। आखिर 200 रुपियाँ कफी त म जिन्दगीमा खाएकै छैन, के आइलाग्यो मलाई यस्तो 200 रुपियाँ कफी खानुपर्ने भयो भन्ने। अनि सधैँ झोला चाहिँ बिस्कुट सिस्कुट यसो केरा सेरा बोकेर हिँड्थेँ त मेरो सुगरलाई त 12 रुपियाँ केराले काम गर्थ्यो, 200 रुपियाँ कफी मैले खर्च गर्नु पर्दैन थियो नि। त्यसपछि मेरो झोलामा जहिलेसुकै एउटा केरा राख्न थालेँ र बिस्कुट राख्न थालेँ, ताकि मैले 200 रुपियाँ कफी खानु नपरोस्। त्यो मेरो जीवनशैली। यसैबाट जोगाएर त म छोरीहरूलाई छोराहरूलाई पढाइरहेको छु, मेरो व्यवसाय मैले चलाइरहेको छु। अनि यति दुःख गरेर मैले चाहिँ पढाउनलाई मेहनत गर्ने, गुरुहरूले राम्रो नपढाइदिएर मेरा छोरीहरू अलपत्र पर्ने, राम्रो अवस्था नलाउने भयो भने कसरी मलाई स्वीकार्य हुन्छ? त्यस कारणले अब भविष्यमा यो कालो चाहिँ मास्क लगाएका चाहिँ रेकर्डहरू एकैचोटि सानो त हुँदैन, क्रमशः अब आउने जाने पहिलो सेमेस्टरमा झ्याप्पै कम गर्ने उपाय खोज्नु पऱ्यो, त्यसपछि सेकेन्डमा उपाय गर्ने खोज्नु पऱ्यो। र मेरा छोराछोरीहरू यहाँ पढेका छोराछोरीले भविष्यमा खुब राम्रो चाहिँ पढे रे, खुब राम्रो मार्क्स लिएर आए रे, भविष्यमा चाहिँ भेटनरी डाक्टर भए रे, भेटनरी एग्रिकल्चरमा चाहिँ बिएससी एजी गरे रे, पिएचडी गरे रे, पिएचडी गरेका छोरीहरू पनि छन् मसँग।
मैले पढाएका छोरीहरूमध्ये मैले भेटनरी डक्टर पढाएका छोरीहरू त यसै पनि डाक्टरै भइहाले, मास्टर पनि गरिरहेछन्, उसमा प्लान्ट साइन्समा गरेका पनि छन्, पिएचडी गरेका छोरीहरू पनि छन् मसँग, मैले पढाएको छोरी। एउटी छोरीसँग भेट भयो, 12 वर्षपछि भेट भयो। एउटा सानो सानो बच्चामा 12 वर्षपछि एउटा छोरी भेट भई। त्यसपछि चाहिँ नि क्या हो तिमी त फोन पनि गरेनौ भनेको, ढाक्कैसँग त्यसलाई ढाङ्ग मारेर रुन थालेँ। अब म जे छु त्यही छु, तपाईँले गर्नु छु भनेर भने। अनि खैर सोधियो, लामो कुरा मैले गरिनँ, के के गर्यौ तिमीले, ल मलाई तिम्रो बायोडाटा पठाऊ भनेर भन्यो। 3 पानाको बायोडाटा पठाएँ। I was proud of her. त्यो छोरीले दुईवटा विषयमा मास्टर गरिछ विदेशमा गएर, 50जनाभन्दा बढी ठाउँमा भएको उसमा नै स्टाफहरू भएको ठाउँमा म्यानेजर भएर काम गरिरहेछ। महिनाको 2 लाख रुपियाँ तलब पाइरहेछ। काठमाडौँमा भडेनी किनिन्छ, घर किनिन्छ, अनि छोराछोरीलाई बोर्डिङमा पढाइरहेछ। अनि त्यही छोरी जुन बेला मसँग अन्तर्वार्ता लिन आउने त्यो गुवा गुवा रोएर लौरो सर अहिले टुङ्गो लगाइदिनु पऱ्यो भनेर मसँग जाने पर्खदा पनि नपर्खदा अहिले टुङ्गो लगाइदियो भन्ने छोरी आज दिल्लीमा छ। मेरा छोरीहरू त्यही लेभलमा जानुपर्छ। मेरा छोरीहरू मात्र होइन, तपाईँहरूको छोराहरू, मैले छात्रवृत्ति नदिएका पनि छोरीछोरीहरू हुनुहुन्छ। सबैले त्यही न्याय पाउनुपर्छ, त्यही शिक्षा पाउनुपर्छ, त्यही चाहिँ शिक्षाको स्तर पाउनुपर्छ, त्यही संस्कार दिनुपर्छ, त्यही हिक्मत र साहस दिनुपर्छ र यिनीहरूलाई पनि योग्य बनाएर पठाउनुपर्छ। र योग्य बनाएर पठाउनमा छोरीहरू छोराहरू तपाईँहरू पनि त्यत्तिकै जिम्मेदार हुनुहुन्छ भने गुरुहरू पनि जिम्मेदार हुनुहुन्छ। त्यसैले यदि यो कुरामा सुधार भएको छैन भने मैले गर्न नै के सक्ने हो र, मसँग गर्ने तागतै के हुन्छ र? अब म गइसकेपछि चिच्या गएर पैसा धेरै भएको थियो होला, फालेर गयो भन्ने पनि कोही होला, आफ्नो ठाउँमा होला, आफ्नो आफ्नो मूल्याङ्कनको विषय होला। तर आगामी आउने 10 वर्ष अर्को 10 जनाको चाहिँ मैले स्कलरसिपको कोटा दिएको छु भने तपाईँहरूलाई त्यो तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूले निवेदन पठाउनुभन्दा पहिला रिजल्टको पाना पठाउनु होला। तपाईँको रिजल्ट राम्रो छ, यो छोराछोरीले राम्रोसँग पढ्ने मौका पाएका छन्, राम्रो चाहिँ अवस्था निर्माण भएको छ। 10 जनाको स्कलरसिपको कोटा मैले दिएँ, यदि छैन भने मैले दिन सक्दिनँ। त्योभन्दा बाहेक मसँग के हुनसक्छ? म त्यहीँ दिन्छु जहाँ मैले रोपेको बिरुवा राम्रोसँग उम्किन्छ। यो कस्तो रहेछ भने प्रकृतिमा एउटा घटना छ, एउटा मकैको बिँडो अनौठा रहेछ। म खोज्दै जाँदाखेरि फेला परेको विषय हो। एउटा मकैको गेडो एकपल्ट रोपेपछि दुईवटा मकैको घोँगा, अमेरिकामा 4वटा फल्दा रहेछन्, हामी कहाँ दुईवटासम्म मात्र फल्छ। अनि एभरेजमा हेरेको 500देखि 600 गेडा हुँदो रहेछ एउटा मकैको गेडा। मकैको फेरि त्यसलाई रोप्यो भने फेरि त्यसले दुईवटा घोँगा मकै दियो, फेरि त्यसलाई रोप्यो भने फेरि दुईवटा घोँगा मकै दियो। एउटा गेडाभित्र, एउटा मकैको गेडाभित्र भएको मकैको गेडाले एक वर्षभित्रमा 24 लाख मकैका घोँगा तयार गर्दो रहेछ। It's a mathematically proved. हेर्नु होला, मैले सहयोग गरेका मेरा सन्तानहरू त्यही लेभलमा आफूलाई विकास गर्नु, मैले सहयोग गरेको यो विद्यालयले त्यही लेभलमा सबै विद्यार्थीलाई विकसित गराइदिनुपर्छ। यो सरहरूले आफ्नो आफ्नो तर्फबाट कमिटमेन्ट लिनुपर्ने विषय। र अन्त्यमा अब मेरो आग्रह छ, सबै विद्यार्थीहरूसँग यहाँहरूले एउटा राइटिङ कमिटमेन्ट लिनुहोस्। मेरा छोरीहरूसँग त लिनुहोस् लिनुहोस्, मैले छात्रवृत्ति नदिएका पनि मेरा छोरीहरू हुन्, यो पनि मेरा छोराहरू हुन्, तथापि मैले मद्दत गरेको छैन। उनीहरूसँग कमिटमेन्ट लिनुहोस् कि अब हामी राम्रो पढ्छौँ, विषय लाग्न दिँदैनौँ र बढीभन्दा बढी जिपिए लिएर आएर हामी पास गर्नेछौँ। सबैसँग राइटिङमा एउटा कमिटमेन्ट लिनुहोस्। मैले छात्रवृत्ति दिएकासँग त लिनुहोस् लिनुहोस्, उनीहरूसँग पनि लिनुहोस्, नम्बर 1। त्यसपछि शिक्षालयको तपाईँहरूको म्यानेजमेन्ट कमिटीसँगै बस्नुहोस्। त्यसपछि तपाईँहरूको पनि कमिटमेन्टको एउटा म्यानुअल बनाउनुहोस् र एउटा चिठी प्रिन्सिपलज्यूले साइन गरेर our student are fully committed, भविष्यमा यसरी अगाडि जानुको निमित्त फुल्ली कमिटेड छन्, हामीले उनीहरूसँग कमिटमेन्ट लेखेर लिएका छौँ, नम्बर 1।
नम्बर 2, हामी टिचिङ स्टाफ लगायत सबै पनि यसमा कमिटेड छौँ। तपाईँहरूले छात्रवृत्ति आज जुन अन्तर्वार्ता लिनुभएको छ ती सबैलाई छात्रवृत्ति दिनुहोस्, भविष्यमा पनि हामीलाई कोठा राखिदिनुहोस्, हामी यसमा प्रतिबद्ध छौँ र हामीले आफ्नो प्रतिबद्धता पुरा गर्नेछौँ भनेर तपाईँहरूले मलाई राइटिङमा पठाइदिनुहोस्। त्यसपछि मैले विद्यार्थीहरूको स्कलरसिपको पैसा मैले यहाँको ब्याङ्क खातामा पठाइदिनु होला, मैले खातामा पैसा पठाइदिन्छु। अनि त्यो खेल्ने फुटबल भलिबलको लागि अथवा के के छ त्यसको लागि चाहिने के के छ त्यो पनि एउटा बजेट बनाएर पठाइदिनु होला, म पनि त्यो पठाइदिन्छु। अब यति भनेर अन्तिममा मैले के भन्न चाहेँ भने यो उमेर अहिले जुन उमेरका हामीसँग विद्यार्थीहरू छन्, यो उमेर अलि काँचो काँचो उमेर पनि हो। हामी पनि म पनि त्यो उमेरमा छँदाखेरि भविष्यको बारेमा त्यति धेरै बढ्ता चिन्ता सोचिएन होला, त्यति गम्भीर भइएन होला, जिन्दगी भने यस्तै हो भन्ने भयो होला। यो उमेर अलिकति तरल उमेर हो। यो तरल उमेरलाई ठिक ठाउँमा ल्याउने काम घरका अभिभावकको हो। तर अब एउटा उमेरमा आएर एसी पछि घरका बाबुआमा जो अशिक्षित छन् उनीहरूले धेरै गाइड गर्न सक्दैनन्। त्यो गाइड गर्ने काम समाजको पनि हो र मुख्यतया गुरुहरूको हो, जहाँ तपाईँहरूले पढाउनु भएको छ। मैले जे बोलेँ त्यो समाजको रिप्रेजेन्ट गरेर बोले हो। बाँकी अब गुरुहरूले कसरी तपाईँहरूको विद्यालयलाई अगाडि लैजानुहुन्छ, कसरी ती बच्चाहरूको भविष्यलाई व्यवस्थित गर्नुहुन्छ, कसरी फेरि मसँग थप सहयोग लिने चाहिँ वातावरण तयार गर्नुहुन्छ, त्यो यहाँहरूको हातको कुरा हो। यहाँहरूले त्यो वातावरण तयार गर्नुभयो, म काम गर्न मेहनत गर्न तयारै भएँ, भएन भनेदेखि यो सहयोग अन्त जान सक्छ। यति भन्दै मैले फेरि पनि आज अन्तर्वार्ता लिएका छोरीहरू, तिमीहरूले जे प्रतिबद्धता जाहेर गरेका छौ, मलाई आशा छ तिमीहरूले त्यो सबै पुरा गर्नेछौ। मैले अन्तर्वार्ता नलिएका छोरीहरू जसले तिमीहरूले सुनिरहेछौ, तिमीहरूको जीवन के हो भनेर मैले बताएँ। त्यो जुन अलिकति छोराहरूसँग डिफ्रेन्सेस छ, सबै छोराहरू तपाईँहरू सबैले पनि आफ्नो ठाउँबाट उत्तरोत्तर प्रगति गरेर उदाहरणीय व्यक्तिको रूपमा आफूलाई सक्षम बनाएर, योग्य बनाएर, आफूलाई पनि पर्याप्त पुर्याएर समाजलाई पनि दिन सक्ने व्यक्तिको रूपमा तपाईँहरू तयार हुनुहोस् भनेर मैले अनुरोध गरेँ, सुझाव दिएँ। गुरुहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, यो मान्छे काम नकामको आएर बेकारमा हामीलाई कबुलिया गरेर नठान्नु होला। तपाईँहरू गुरु हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, तपाईँहरूको हातमा धेरै कुराहरू छ जुन तपाईँहरूले दिन सक्नुहुन्छ, तपाईँहरूले दिनुहोस् भनेर मैले निवेदन गरेँ। यति भन्दै मेरा कुराहरू सकेँ। धन्यवाद।
सबैमा नमस्कार। र आज हामी निकै गौरवान्वित भएका छौँ, खुसी छौँ, किनभने मातृ सेवा प्रतिष्ठानका श्रद्धेय, आदरणीय, माननीय, सम्माननीय हरेक हिसाबले हामी सबैका पिता गुरु हाम्रो सामु हुनुहुन्छ र उहाँको जुन उहाँले गर्न खोजेको सहयोग तपाईँ हामी सबैले मनन गर्नै पर्छ। असाध्यै गरिब विपन्नको लागि कसरी कसरी उत्थान गर्न सकिन्छ उहाँहरूलाई उहाँले भन्नुभएको छ। Non graduate, graduate, post graduate र पिएचडीसम्मको पनि उहाँबाट फुल स्कलरसिप, पार्सल स्कलरसिप झन्डै झन्डै 960 जनाको अब हेल्थ सेक्टर, एग्रिकल्चर सेक्टर धेरै ठाउँमा उहाँहरूले चाहिँ स्कलरसिप छात्रवृत्तिमा पढाउनु भएको छ। विशेष उहाँले आफ्नो भनाइमा एकदमै जोड साथ राख्नुभएका कुराहरू म हजुरहरू सबैलाई स्मरण गराउन चाहन्छु। उहाँले विशेष हेल्थ सेक्टरलाई हेर्नुभएको छ र हेल्थभन्दा पनि पहिला एजुकेसन, एकदमै शिक्षा है, शिक्षा राम्रो भयो भने उसको आफ्नो हेल्थ पनि राम्रो हुन्छ र उसले आफ्नो सुविचारित बनाउन सक्छ भन्नुभएको छ। त्यसपछि उसले एउटा जब गर्न सक्छ र अरू कसैमा भर पर्नु पर्दैन। र हाम्रा छोरीहरू विशेष उहाँले एकदमै राम्रोसँग भन्नुभएको छ, हाम्रा छोरीहरू आफ्नो खुट्टामा आफै उभिनेछन्, कसैमा भर पर्न पर्ने छैन। र यसको लागि यो हाम्रो शिक्षाले जस्तो उहाँले अहिले हामीलाई जतिजना नानुहरूलाई छात्रवृत्ति दिइरहनु भएको छ, उहाँले त्यो झन्डै हाम्रो त्यो 5 वर्षदेखिको त्यो रिजल्ट सिट हेर्नुभयो। त्यो रिजल्ट सिटमा के छ भन्दा त्यहाँ सबै कालो दाग छ है, म्याथमा त पुरै निल छ, अरूमा नि निल छ। यस्तै भयो भने, यस्तै भइरह्यो भने उहाँले आफ्नो एउटा जस्तो उहाँको जन्म पाल्पामा भए पनि कर्मथलो पोखरामा र त्यो माछापुच्छ्रे ग्रिल्समा काम गर्दा देखेका सारा सबै चिजहरू उहाँले बताउनु भएको छ। फेरि म पनि पोखरेली भएको भएर र उहाँको अब म अलिकति भाइ भएँ, उहाँ अलिकति दाइ हुनुभयो, धेरै जसो कुराहरू मैले सुनेको छु, योभन्दा धेरै कुराहरू पनि मिसो पाएको छु। र त्यो आफ्नो एउटा असाध्यै गरिबी र तनावलाई झेल्दै यी सबै चिजहरूलाई सुझबुझताको साथमा अगाडि बढ्दै उहाँले आफ्नो परिवारको कुरा पनि गर्नुभयो, आफ्ना छोराछोरीहरू एउटा गन्तव्यमा एउटा ठाउँमा नपुग्ने जस्तो उहाँकै आफ्नो म्याडमले अलिकति मेरो म्याडम अलिक हार्ड बिहेभ अथवा कडा स्वभाव, त्यसैले गर्दा पनि हामी सँगै हिँडेनौँ, रमाइलो गरेनौँ। र खानेकुराहरूमा पनि सुनिहाल्नुभयो, सामान्य चाहिँ एउटा 200-300 कफी होइन, त्योभन्दा त एउटा बिस्कुट या केरा भए पनि हामीलाई मिल्न, सबै तरिकाले उहाँले भन्न खोज्नुभएको के हो भने हाम्रो लगानी कहीँ पनि दुरुपयोग हुनु भएन। र उहाँले एउटा हामीले फेरि हाम्रो अध्यक्षतामा मातृसेवा प्रतिष्ठानमै हामी किन आयौँ त नि भन्दा यहाँ अलिकति सामाजिक परिवेश, समाजको अवस्थामा छोरीहरू सुन्नुहोस् है, राम्रोसँग कान खोलेर नानीहरूको अवस्था जहिले पनि घरभित्र बाबुहरूलाई अगाडि राख्ने, पढाउने, सबै खालको सेवा सुविधा, यसलाई बार्गेनिङ अपर्च्युनिटी भन्छ र सौदाबाजी गर्दाखेरिमा जहिले पनि छोराहरू माथि पर्ने र छोरीहरू तलै पर्ने, छोरीहरूलाई चाहिँ अब गाह्रै मान्ने अथवा 9-10 पढाइसकेपछि यो कसैसँग गइदियो भने त या बिहा गर्न पऱ्यो भने त यसलाई जति पढायो त्यति गाह्रो छ भन्ने यी सबै चिजहरूले मलाई पनि एउटा राम्रो याद छ। हामी 3-4 मा सँगै पढ्दा दिदीबहिनीहरूलाई पढाइबाट निकालेर अनि छोराहरूलाई मात्रै पढाउने समाज थियो। यी सबै चिजले गर्दा के हो भने छोरी मान्छेहरू उहाँहरूको रोजाइमा पर्नुभएको छ। तर म उहाँलाई एउटा आफ्नो सल्लाह अथवा मेरो सुझाव पनि राख्छु। अहिले हाम्रो समाजमा हेऱ्यो भने नानुहरू बोर्डिङमा जाउँ, स्कुलमा जाउँ, जबमा जाउँ, जागिरमा जाउँ, जहाँ पनि मैले नानुहरू टप 10को पोजिसनमा हेऱ्यो भने बाबुहरूभन्दा नानुहरू धेरै अगाडि देखेको छु जहाँ पनि। सायद अब समाज पहिलाकै अवस्थामा नरहला, किन भन्दा छोरी मान्छेहरू पनि शिक्षित र एजुकेटेड हुँदै आउने कुराहरू अगाडि आइरहेको छ। यो चिजले गर्दाखेरिमा अब हजुर चाहिँ एउटा अनुभवी, परिपक्व, असाध्यै भद्र, शालीन, शिष्ट व्यक्तित्व हुनुहुन्छ समाजको लागि। र हाम्रा नानुहरूलाई जस्तै बाबुहरूलाई पनि यो जेन्डर बाइस भन्छ अहिले, फेरि यो अलिकति या त मातृसेवा प्रतिष्ठान जस्तो अर्को के प्रतिष्ठान हुन्छ अहिले मैले भन्ने खण्डा पनि यो हजुरहरूको कुरा रह्यो। र बाबुहरूलाई पनि मैले यहाँ कहाँनिर जोड्न खोजेको भने असाध्यै गरिब र विपन्न छोरीहरू मात्रै छैनन्, छोराहरू पनि छन्। र उनीहरूलाई पनि यस्तै मातृसेवा प्रतिष्ठान जस्तो उहाँले फेरि भन्नुभएको छ, यो तपाईँहरूले के नबुझ्नु होला भने अहिले यस्ता सामाजिक प्रतिष्ठान जस्तो खोल्ने र चारैतिरबाट पैसा ल्याएर त्यो कमाउने भाँडो पनि बनाएका छन्। तर उहाँहरूको त्यो होइन, उहाँहरूको आफ्नै दिन रात मिनट सेकेन्ड कहिल्यै केही नभनिकन बुढाबुढी र आफ्नो एउटा चाहिँ समझ तरिकाले कमाएको पैसालाई असाध्यै अहिले ऋणको कुराहरू पनि तपाईँहरूलाई भन्नुभएको छ। यो सब चिज गरेर पनि हामी तपाईँहरूलाई चाहिँ राम्रोसँग गन्तव्यमा ठाउँमा पुर्याउँछौँ। फेरि तपाईँहरू अहिले चाहिँ नानीहरूको कुरा उहाँले जोड्नुभयो, तपाईँहरू चाहिँ सबै जसोको लगभग 3 पोइन्ट समथिङ रहेछ त्यो चाहिँ तपाईँको जिपिए। अब पास हुँदा पनि त फेल त हुनै पाउनु भएन, फेल हुनुभयो भने दिने कि नदिने, तपाईँहरूले पाउने कि नपाउने मैले भनेर नि हुँदैन, गुरुहरूले पनि भनेर हुँदैन। यो हाम्रो प्रतिष्ठानका अध्यक्षज्यू चाहिँ यो कुराहरू उहाँले कसरी बुझ्नुहुन्छ त्यो कुराहरू हुन्छ। पास हुँदा पनि राम्रै राम्रै जिपिए ल्याएर पास हुन पर्यो र आफ्नो उहाँ अहिले सुनिहाल्नुभयो एउटा मकैको दाना बिरुवाबाट होइन कति मकैका घोगाहरू भने जस्तो उहाँहरूको पनि एउटा विचार छ, के छ भने आफ्नो लगानी कहीँ पनि त्यो माटोमा नमिलोस्, खरानी नबनोस्, त्यसले पढोस्। पढ्यो भने हामी दिन सक्छौँ, पढेन भने यो छात्रवृत्ति जानु पनि सक्छ। र त्यसमा के छ भने तिनवटा पक्ष हामी असाध्यै असाध्यै संवेदनशील हुनुपर्छ। एउटा पहिलो नम्बरमा हाम्रा गुरुहरू आफ्ना विद्यार्थीहरूको बाबु नानीहरूको अवस्था कहाँनिर छ, केटाकेटीहरूको अवस्था कस्तो छ, पढाइ के छ, कमसेकम ऊ राम्रो जिपिएमा फुल जिपिएमा जान नसके पनि एटलिस्ट पास हुन सक्ने त्यो बनाउनु पर्ने एकदमै हाम्रो गुरुवर्गहरूको जिम्मेवारी छ। त्यसमा विद्यार्थीहरू त्यो कहिलेकाहीँ के हुन्छ भने गुरुवर्गहरूले जति गर्दा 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 पनि विद्यार्थीहरूले चासो लिँदैन, पढ्न खोजेन। कस्तो भने क्लास र स्कुललाई खालि देखाउने ठाउँ मात्रै बनाउने, बाबा मम्मी या कतैबाट माया पाइन्छ पैसा पाइन्छ भनेर आउनु जाने मात्रै गर्ने, नचाहिने अरू कुराहरूमा। अहिले हाम्रो यस प्रतिष्ठानको अध्यक्षज्यूले भन्दाखेरि संस्कारको कुराहरू आछन्, नैतिकताको कुराहरू आछन्। यी सबै चिजहरू के हुनु पर्यो भने पढ्ने बेलामा पढाइतिरै हुनु पर्यो। र अनि हजुरहरूको मम्मीले बाबाले कति दुःख गरेर यहाँ पठाउनु भएको छ र फेरि कति तपाईँहरूले जुन हाम्रो यो प्रतिष्ठानबाट स्कलरसिप, त्यो पनि फुल स्कलरसिप पाउनु भएको छ, उहाँले आज कमिटमेन्ट गर्नुभएको छ। तर अब हामीले केही रिटर्न फर्महरू तपाईँ हाम्रो फेरि प्रतिबद्धता चाहियो नि त, हामी पास हुन्छौँ, राम्रोसँग गर्छौँ भन्ने त्यो साइडको कुराहरू पठाउनु पऱ्यो। त्यही भएर बाबुहरूले पनि गाह्रो मान्नुपर्ने त केही छैन, मैले आफ्नो रिक्वेस्ट राख्ने राखिहालेँ होइन। समाजको विभेद छोरी मान्छेहरूलाई अलिक बढी नै थियो, अझैसम्म पनि छ, तर बिस्तारै चाहिँ अहिले यो शिक्षा नै रहेछ सबै चिज, मान्छेलाई आँखा देखाउने, सम्पन्न बनाउने, आफ्नो खुट्टामा उभिने बनाउने, समझ बनाउने, सोच विचारमा बल बनाउने, आफ्नो गरेर खानुपर्छ भन्ने त्यो कुराले अब शिक्षा अगाडि भएको हुनाले अब तपाईँहरू चाहिँ राम्रोसँग पढ्नुहोला, राम्रोसँग पास गर्नुहोला। र स्पोर्टको कुराहरू पनि ल्याउनु भएको छ, हाम्रो सरहरूले विचार गर्नुहोला। भलिबल फुटबलको पनि हाम्रो उतापट्टि उता ठुलो ग्राउन्ड छ। अब यी सबै चिजहरूको हामी चाहिँ पछाडि एउटा बनाएर पठाउँला। अब धेरै मैले आफ्नो कुरा राखिराख्नुभन्दा पनि म नि चाहिँ पोखरेली नै हो, उहाँ हजुर पनि पोखरेली नै हुनुहुन्छ, संयोगले पोखरातिर भेट्नु पनि सक्छ। र सबै हाम्रो लक्ष्य उद्देश्य एउटै हो, विद्यार्थी नानीहरूले राम्रोसित पढुन् र जागिर गरून्। र अहिले चाहिँ हजुरहरू न ग्रेजुएट गर्दै हुनुहुन्छ, पछि ग्रेजुएट गर्नुहोस्, पोस्ट ग्रेजुएट गर्नुहोस् होइन, एमफिल पिएचडीतिर जानुहोस्। र त्यो सुन्दा अहिले एकजना आफ्नो विद्यार्थीले होइन अङ्गमाल गरेर आफूसँग चाहिँ आफ्ना भावनाहरू, इमोसनहरू, फिलिङ्सहरू सेयर गर्दा उहाँ जति खुसी हुनुभयो होइन एकजना नानीले, तपाईँहरू पनि त्यही ठाउँमा पुग्नुहोस् र फ्रिक्वेन्टली आफूले के गर्न सक्यौँ सकेनौँ र आफ्ना कमी कमजोरीहरू अप्ठ्याराहरू पनि आफ्नो अभिभावकसँग राख्नुहोस् भन्दै मैले अहिले खास धेरै कुराहरू राखिनँ, किन भन्दा हामी धेरै कुराहरूमा बुझ्छौँ र गर्नुपर्ने यो मुखले होइन, दिमाग र हातले छ सबै चिज। बुझ्नुभयो? सबैले बुझ्नु होला है। चाहिने चिजहरू हाम्रो हार्डडिस्क भनेकै ब्रेन हो, सबै चिज यहाँ राख्ने र हातले है, मुखले मात्रै बोलेर केही हुँदैन, तर बोल्नुपर्छ कहाँनिर भन्दा जहाँनिर अब हामी जागिर खान जान्छौँ, कहीँ जान्छौँ, त्यहाँ पनि गर्नुपर्ने ब्रेनले दिमागले सुविचारित कुराहरूलाई हातले प्रस्तुति निवेदन मार्फत गरेपछि मात्रै उहाँहरूले केही सोध्न खोज्नुभयो भने मात्रै हाम्रो चाहिँ मुख चल्ने हो, नत्र मुख चल्दैन। चल्ने भनेको दिमाग र हातै हो। र राम्रोसँग पढ्नु होला। र हाम्रो शिक्षालयमा हामी असरी जसरी गौरवान्वित भएका छौँ, यो मातृसेवा प्रतिष्ठानले हामीलाई जुन एउटा फुल स्कलरसिप कार्यक्रम दिनुभएको छ, यसलाई निरन्तरता दिन सकौँ भन्दै मैले आफ्ना शब्दहरू असाध्यै खुसी साथ हजुरको चाहिँ यस प्रतिष्ठानबाट आएको स्कलरसिपलाई हामी असाध्यै राम्रो बनाउँछौँ र विद्यार्थी, सर र स्वयं शिक्षालय प्रशासनमा म पर्छु र यो हामी तिन जनाको समन्वय र कोलाबोरेसनले पक्कै पनि राम्रो हुन्छ, गर्न सक्छौँ, मेरो दृढ विश्वास राख्दै मेरा दुई शब्दहरू अन्त्य।
कार्यक्रम अन्त्य गरौँ अब।
हुन्छ हुन्छ।
कार्यक्रम।
फेरि पनि नमस्कार सबैजनालाई। आज हाम्रो यस शिक्षालयमा मातृसेवा प्रतिष्ठान नेपालका अध्यक्ष हरि पाण्डे सर आउनुभयो र हामीले हार्दिकताका साथ welcome गरी आज विभिन्न जति कुराहरू तपाईँ हामी समक्ष राख्नुभयो यो पक्कै पनि फलदायी हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। उहाँले विशेष गरी भन्न चाहेको तिन तह जस्तै शिक्षक, विद्यार्थी र अभिभावक, यी तिन चिज मिल्यो भने पक्कै पनि प्रतिफल राम्रो आउनेछ भन्ने पुरा आशा लिएको छौँ र हामी त्यही अनुसार त्यो प्रतिफलको बाटो तय गर्ने पनि छौँ भन्दै आज हाम्रो यो जति 2-3 घन्टा, 3-4 घन्टा, 2-3 घन्टा कति समय बसियो सबैजना सरहरूसित एकदमै सराहनीय, एकदमै राम्रो। भोलि बिहान तपाईँहरू पनि भोलि पर्सि यसरी नै एउटा यो पनि ऊर्जा होस् कि भोलि बिहान हामी पनि यसरी नै कसैलाई केही गर्न सकौँ है, गरे हुँदो रहेछ नि त मेहनत भन्ने एउटा सारका साथ आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु र फेरि पनि मातृसेवा प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।